नमस्कार, म अर्जुन गेवाली। फेरि नेपालमा एउटा मिडिया ट्रायल सुरु भएको छ। हुन त यो नयाँ चाहिँ होइन। 6 जना पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धीकरण सँगसँगै यहाँ अहिले राजा ज्ञानेन्द्र शाहलाई पनि त्यो जोडेर एउटा प्रोपेगन्डा मिडिया ट्रायल गर्ने प्रयत्न गरिएको छ। यो प्रयत्न अहिलेदेखिको होइन, यो पहिल्यैदेखिको हो। किनभने विशेष गरी यस्तो मिडिया ट्रायलमा भारतीय जासुसी संस्था रसँग निकट रहेका पात्रहरू, व्यक्तिहरू, त्यस प्रकारका त्यसरी जोडिएका पत्रकारहरू यस्तो मिडिया ट्रायलमा उनीहरू क्रियाशील छन्। जस्तो तपाईँले योभन्दा पहिला पत्रकार किशोर नेपालले सुदन गुरुङ अब के भन्दा राजा ज्ञानेन्द्रका मान्छे भनेर चाहिँ उनले चाहिँ उ गरे, जबकि यो निर्वाचनसँग राजाको कुनै सरोकारै छैन। किनभने यो निर्वाचनले निकास दिँदैन राष्ट्रिय सहमतिको लागि भनेर उहाँले 7 गते नै आह्वान गर्नुभएको। यो मिडिया ट्रायल विशेष गरी इन्डो वेस्टर्न, विशेष त भारतीय जासुसी निकाय रसँग जोडिएको पङ्क्तिले यस्तो ट्रायल गर्छ। जस्तो यो ट्रायल गत वर्ष चैत 15 गतेको तिनकुने घटनापछि पनि स्वयं बालन शाह मार्फत गर्यो, जुनसुकै शक्ति केन्द्रले गरे पनि त्यो एउटा मिडिया ट्रायल गरेको। जस्तो यिनीहरूले 62-63 पछि पनि नेपाल ट्रस्टको नाममा यस खालको ट्रायल गरे। तपाईँले कति याद गर्नुपर्छ, आखिर नेपाल ट्रस्टको घोटालामा स्वयं केपी ओली परेका छन्। 5-6 अरबभन्दा बढी घोटाला। अब अहिले नेपाल ट्रस्टको त्यहाँको त्यो बतास समूह आदि इत्यादि के के भन्ने छ, त्यसको छानबिनमा जाँदाखेरि पूर्व प्रधानमन्त्री केपी ओली बच्ने देखिँदैन। किनभने त्यसमा सबै अब त्यो नेपाल ट्रस्ट बन्यो, त्यो विशेष त नेपाल ट्रस्ट बनेको भनेको राजा वीरेन्द्रको सम्पत्ति सरकारी मातहतमा ल्याउने भनेर बनेको हो जो नेपाल ट्रस्ट। त्यसको हिनाबिना के भन्दा 5 अरबभन्दा बढी त यो रेकर्डेड कुरा, यो विश्लेषण होइन, फेरि तपाईँहरूले यसलाई विश्लेषण भन्नुहोला। अब त्यो 5 अरबभन्दा बढी घोटालामा त अब अहिलेको पूर्व प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यदेखि ओलीसम्म तानिन्छन्। अनि किन भन्दाखेरि योभन्दा पहिले त्यो समाचार तपाईँको जुन आएको थियो, त्यो घोटाला काण्डबाट राजेश बज्राचार्यलाई 4 करोड पर्ने घर समेत किनिदिएको भन्ने कुरा चाहिँ के भन्दा समाचारमा आइसकेको कुरा, यो विश्लेषण होइन है, यसलाई विश्लेषण नमान्नु होला। नेपालमा राज संस्थाको तपाईँको जुन के भन्दा यो उनीहरूले यो किसिमको अहिले देख्यो भने यो त के भन्दा 20औं वर्ष भयो ट्रायल गरेको। किन जस्तो राजाले त्यति बेला जस्तो हृदयेन्द्रलाई राजा अर्थात् बेबी किङ तपाईँको जुन के भन्दा भए त्यसमा चाहिँ के भन्दा सहमति हुन सक्ने, सांस्कृतिक राजाको कुरामा सहमति हुन सक्ने भनेर त्यो प्रस्ताव त पटक पटक राजालाई चाहिँ के भन्दा पठाएको थियो। त्यो कुरा त उहाँले अस्वीकार गर्नुभएको थियो। तर त्यो अस्वीकार गरेको कुरा त जस्तो यो राजावादी भन्ने ब्यानरमा आएको यो एउटा मण्डली समूह छ, अझ यसमा सबभन्दा फटा चाहिँ के भन्दा कमल थापा हो। कमल थापा किन फटा हुन् भने उनी त स्वयं उनलाई त यो कुरा जानकारी नभएको कुरा होइन। जस्तो बेबी किङ अस्वीकार गरेको कुरा स्वयं बालाराम घरती मगरले भन्नुभएको छ होइन, सूर्यबहादुर थापाले भनेको कुरा भने कमलजीलाई त थाहा नभएको त होइन, उनी त त्यति बेलाको गृहमन्त्री पनि हुन्। यो कति खतरनाक तपाईँको उसमा छ भन्ने कुरा यसले पनि देखिन्छ। यो अझ खतरनाक समूह हो यो तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेको यो गिरोह, यो त यति ठुलो राजा विरोधी गिरोह हो यो राजाको ब्यानरमा होइन। जस्तो त्यो कुरा त उनले सफाइ गरिदिनु पर्छ नि, राजाले यो एजेन्डामा सहमति जनाउनु भएन भनेर उनीहरू बोलिदिँदा त त्यसले एउटा तपाईँको जन्म सिर्जना गर्थ्यो, तर बोल्दैनन् उनीहरू होइन। त किन बोल्दैनन् भन्दा त्यो शक्ति केन्द्र, जुन शक्ति केन्द्रसँग उनीहरू जोडिएका छन् त्यो शक्ति केन्द्रको एजेन्डा हो त्यो होइन। त्यसले यो ट्रायल लामो समयदेखि उनीहरूले गरे। अब नेपाल ट्रस्टको नाममा गरेको ट्रायल पनि त्यही हो।
है। जस्तो यो अहिले पहिलो कसले ल्यायो भन्दा रातो पार्टीले ल्यायो। यो रातो पार्टी के छ भन्दा यो जनार्दन शर्माको ज्वाइँ यो रातो पार्टी चलाउने र यसमा अघोषित रूपमा माओवादी हिंसाकालमा लुटेको पैसालाई कालो धनलाई सेतो बनाउनका निमित्त यो मिडियाको ब्यानरमा आएको। जस्तो तपाईँको चाहिँ यो जस्तो कान्तिपुर पब्लिकेसन जस्तो पञ्चायतमा भ्रष्टाचारमा जेल मात्रै नगएका हुन् हेमराज गेवाली, अरू कुरा उनी चाहिँ के भन्दा पञ्चायतमा भन्सारको डाइरेक्टर भएका हेमराज गेवाली र कैलाश सिरोहिया। अब यिनीहरूले अब धेरैले यिनीहरूको नमस्ते कार्पेट भन्ने थियो, धेरैले के भन्थ्यो भने त्यति बेला समाचारमा पनि आएको थियो यिनीहरूले कार्पेटभित्रबाट चरेस सप्लाई गर्छन्, यो कान्तिपुर त देखाउने मात्रै हो भन्ने कुरा त्यति बेला पनि आएको हो क्या, यो अहिलेको कुरा होइन, त्यति बेलाका समाचारहरूमा पनि आएका कुराहरू हुन्। यहाँ देखाउँदा यो मिडिया ट्रायल अब यसका पछाडि को छ त भन्दाखेरि इन्डियनहरू छन् होइन। किनभने नेपालको तपाईँको एकीकरणको लिगेसीप्रति यो सबैभन्दा तपाईँको के भन्दा नकारात्मकता त इन्डियनप्रति छ। किन उनीहरूलाई यो नेपाल स्वतन्त्र देश रहेको, उनीहरू ब्रिटिस या मुसलमानको दास हुँदा पनि यो देश सार्वभौम रूपमा रहेको कुरा उनीहरूलाई जस्तो त्यो पचिसक्नु छैन। जस्तो अस्ति मैले त्यो रञ्जित रेको हेरेँ, नेपालको आइडेन्टिटी के भन्दा उसलाई थाहा नै रहन्छ, नेपाली पढाइ रहन्छ त्यसले होइन। नेपाल त के भन्दा गौतम बुद्धको जन्म भएको भूमि हो, पशुपतिनाथको भूमि हो, मत्स्येन्द्रनाथको भूमि हो होइन, यो त के भन्दा तन्त्रको भूमि हो होइन। उसले आइडेन्टिटी के हो भन्छ क्या रञ्जित रेले, तपाईँले हेर्नु भने होइन, बरु उसको आइडेन्टिटी के हो तपाईँको त्यो के भन्दा सायद रञ्जित रेका पुर्खाहरू त नेपाल स्वतन्त्र हुँदाखेरि ब्रिटिसहरूको भाँडा माझ्दै थिए, तलुवा चाड्दै थिए होइन। यो ट्रायल हो जस्तो त्यो किशोर नेपाल मार्फत फालिने तपाईँको चाहिँ के भन्दा त्यो मिडिया ट्रायल पनि त्यो यस्तै यस्तै हो। जस्तो के भन्दा प्रतिक्रिया बुझ्नका निमित्त कस्तो प्रतिक्रिया आउँछ भनेर प्रतिक्रिया बुझ्नका निमित्त यो यस्तो तल्लो स्तरको काम प्राय इन्डियनहरूले गर्छन्। यो जस्तो अमेरिकनहरूले पनि अब अलिकति उनीहरूको स्तरीय हुन्छ, चाइनिजहरूले रसियनहरूले त यस्ता कामै गर्दैनन्, हेर्नुहोस् उनीहरू भनेको जिम्मेवारी हुन्छन्। यस्तो नेपालमा यो यस्तो तल्लो स्तरको यो काम गर्ने भनेको इन्डियनहरू हुन्। त्यसैले यो जस्तो इन्डियनसँग जोडिएका यस खालका अनलाइन यस खालका ऊ मार्फत यो अहिले फेरि यो उनीहरूले चाहिँ के भन्दा फ्याँक, जस्तो एकातर्फ दुई तिनवटा फाले जस्तो सुदन गुरुङ राजा ज्ञानेन्द्रका प्रिय पात्र भनेर किशोर नेपाल मार्फत फाले, यता यो तपाईँको के भन्दा जनार्दनको ज्वाइँ जो रातो पार्टी, यो सबै माओवादी यो हिंसाकालमा लुटेको पैसा हो त्यो होइन। अब त्यो रुकुमबाट आएको जनार्दन शर्माको अथवा त्यो अहिले रातो पार्टी चलाउनेको त कहाँबाट आयो? त्यो के भन्दा त्यो कालो धनलाई अब तपाईँको के भन्दा वैधानिकता दिनका निमित्त त्यो स्थापित गरियो मिडिया होइन। जस्तो कान्तिपुरमा जस्तो हेमराज गेवालीहरू किन गयो भने पञ्चायतमा त्यो करप्सन गरेको त्यो कालो धनलाई त्यो वैधानिक देखाउनका निमित्त उनीहरू कान्तिपुर प्रारम्भ गरे होइन। पञ्चायतकालको भन्सारको डाइरेक्टर हुन् यो तपाईँको विनोद गेवाली अथवा कैलाश सिरोहियाको मिडिया हाउसमा बसेका नोकरहरूले धेरै ठुलो लोकतन्त्रको कुरा, धेरै ठुलो यहाँ के भन्दा प्रजातन्त्रको पाठ नपढाउँदा हुन्छ त्यस खालका कामदारहरूले होइन, हेक्का राख्दा हुन्छ तिमीहरूले कसकोमा काम गरिरहेछौ भन्ने कुरा हेक्का राख क्या होइन। त्यसैले जस्तो यो नागरिक सागरिक यिनले धेरै ठुलो कुरा चाहिँ नगर्दा हुन्छ क्या होइन। जस्तो विनोदजीहरूले पनि यो कुरा हेक्का राख्दा हुन्छ, तपाईँहरू गुल्मी मानकोटको तपाईँहरूको सबै हैसियत छ के भन्दा हामीलाई थाहा छ होइन। यो तपाईँको जुन ट्रायल उनीहरूले गरिरहेका छन् र यो पछिल्लो जो आएको पनि त्यही हो होइन। अब मैले भने नि जस्तो प्रतिक्रिया आयो तपाईँको चाहिँ एसडी मणिको प्रतिक्रिया तपाईँले हेर्नुभयो भने जस्तो रमेश लेखक र ओलीलाई गिरफ्तार गरेर बालन सरकारले ठिक गर्यो भने त्यही काम राजाले गरे भए के हुन्थ्यो भने त तानाशाही हुन्थ्यो, अप्रजातान्त्रिक अलोकतान्त्रिक होइन भने त्यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ के भन्दा व्याख्या गर्थे। अब अहिले यिनीहरू सङ्कटमा कहाँनिर परे भन्दाखेरि अब हिजो पो राजालाई गाली गर्न सजिलो थियो होइन।
अब अहिले त सङ्कट यिनीहरूलाई कहाँनिर पर्यो भन्दा निर्वाचन भएको छ, फेरि यी दलहरूले त्यो निर्वाचनमा भाग पनि लिएका छन्। यो सरकार भनेको निर्वाचित सरकार हो होइन। अहिले जे गरिरहेको छ यिनीहरूले ल्याएको संविधान अन्तर्गतको निर्वाचित सरकारले गरिरहेको, पछाडि जेसुकै होला, अब फ्रन्टमा त त्यही हो नि। काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी र राप्रपाले ल्याएको यो संविधान, 72को संविधान होइन, यो चारवटा पार्टीले ल्याएको यो संविधानको जगमा यो संविधान अनुसार यो संविधान ल्याउने पार्टीहरू सहभागी भएको निर्वाचनमा आएको परिणाम र त्यसपछि बनेको सरकारले लिएको एक्सन हो यो। त्यसकारण अब यिनीहरूलाई के छ भन्दा बोल्ने पार्ट पनि छैन होइन। अब नभए त के भन्दा चाहिँ अब त्यो तपाईँको पार्ट नभइसकेपछि फेरि तपाईँको राजा शक्ति त हो, राजा शक्ति होइन भन्ने कुरा पनि यिनले होइन यी जतिसुकै जागरण खडा गरे पनि एकीकरणको लिगेसी हो, शक्ति पनि हो होइन। नेपाली सेनाको, गोर्खाली सेनाको संस्थापक होइन पृथ्वीनारायण शाहको निरन्तरताको लिगेसी पनि हो होइन। राजा भनेको त यो कुनै राजा मात्रै त होइन नि त, नेपाल एकीकरण गरेको गोर्खाली सेनाको होइन त्यसको लिगेसी पनि हो नि त राजा भनेको। यो कुनै काश्मीरको जस्तो राजा त होइन नि, हरिसिंह जस्तो राजा त होइन, अफगानिस्तानको जाहिर शाह जस्तो राजा त नेपालको राजा होइन होइन। यो तपाईँको के भन्दा साउदी अरब, कतार अथवा दुबईको जस्तो राजा त होइन। नेपालको तपाईँको राजा भनेको होला कमी कमजोरी त्यहाँभित्र के छन् के छैनन् त्यो आफ्नो ठाउँमा छ, त्यो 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 बहसको विषय होला, तर एकीकरणको लिगेसी त हो नि त्यो होइन। नेपाली सेनाको संस्थापकको एकीकरणको लिगेसी हो त्यो, गोर्खाली सेनाको संस्थापकको एकीकरणको लिगेसी हो। त्यसले त शक्ति नै होइन भन्ने कुरा त होइन नि, परम्परागत शक्ति हो। भनेपछि यो यिनीहरूले गरेका छन् होइन। अब त्यो त नेपाल ट्रस्ट छँदैछ नि त्यति बेला, नेपाल ट्रस्ट छ। सम्पत्ति शुद्धिकरणको उसमा त अब त्यति बेला तपाईँको नेपाल ट्रस्ट नै खडा गरिएको हो नि। नेपाल ट्रस्ट भनेको सम्पत्ति शुद्धिकरण त हो तपाईँको जुन के भन्दा राजाको होइन, राजाको सम्पत्ति शुद्धिकरणमा नै नेपाल ट्रस्ट चाहिँ खडा गरिएको, अन्य कुरामा त होइन होला। र कति वीरेन्द्रको ऊ छ त्यो त्यसलाई नेपाल ट्रस्टमा ल्याइएको भनेपछि त्यो मुद्दा त नेपाल ट्रस्ट जुन दिन गठन भयो राजा वीरेन्द्रको सम्पत्ति खोजबिन अथवा होइन दरबारको सम्पत्ति शुद्धिकरणको उद्देश्य अनुरूप, सम्पत्ति शुद्धिकरणको उद्देश्य अनुरूप नेपाल ट्रस्ट गठन भएको, त्यो पार्ट च्याप्टर त त्यही नै सकिएको छ। पर यो मिडिया जो ट्रायल छ यो इन्डियनहरूको, अब यहाँ अहिले समस्या तपाईँको जस्तो के भयो भने अब इन्डियनहरूको पनि डबल खेल्ने सकियो होइन। जस्तो यहाँ एउटा कुरा सकिएको छ कि इन्डियनहरूको, इन्डिया यहाँ सबभन्दा बढी चाइनिजहरूलाई त केही फरक छैन, उनीहरू त यसै प्लेटफर्ममा आउँछन्, यहाँ हाम्रा साथीहरूले भने जस्तो होइन। यहाँ सबभन्दा सङ्कट के भन्दा इन्डियनहरूलाई छ। जस्तो हिजो तपाईँको के थियो भन्दा अब यिनीहरूलाई लुक्ने ठाउँ थियो, जस्तो गयो नि तपाईँको आखिर माघ 19 को कदम त राजाको शेरबहादुरले चुनाव गर्न नसकेपछि भएको, अरू कुरा त होइन नि। राजाले संसद भङ्ग गरेको त होइन नि। जस्तो 2061 माघ 19 र 17 साल पौष 1 को राजा महेन्द्रको कदमको फरक के हो भने 17 साल पौष 1 मा राजा महेन्द्रले संसद भङ्ग गरेर पार्टीमाथि प्रतिबन्ध लगाउनु भयो। फेरि पार्टीमाथि प्रतिबन्ध लगाएको राजा महेन्द्रको तेस्रो, पहिलो पार्टीमाथि प्रतिबन्ध मातृका प्रसाद कोइरालाले लगाए नेपाल कम्युनिस्ट पार्टीमाथि, जसलाई 13 सालमा टङ्कप्रसाद आचार्य हुँदाखेरि खुला गरिएको। दोस्रो पार्टीमाथि प्रतिबन्ध योगी नारायणनाथको कर्मवीर महामण्डललाई बीपी कोइरालाले लगाए 15 सालमा। तेस्रो राजा महेन्द्रले 17 साल पौष 1 गते लगाउनु भयो। त्यो राजाले संसद भङ्ग गरेर लगाउनु भयो त्यति बेला। तर 2061 साल माघ 19 गतेको त राजाले संसद भङ्ग गरेको त होइन, संसद भङ्ग त शेरबहादुरले गर्नुभएको थियो होइन। तर यहाँ मिडिया ट्रायल यसरी गरे, होइन, यहाँको मिडियाले यसरी यसलाई लग्यो कि त्यति बेला जस्तो दिल्लीमा जम्मा भए होइन, अब अहिले त त्यो पार्ट पनि रहेन नि त। त्यति बेला जस्तो 7 दल र माओवादीहरू जो दिल्लीमा जम्मा भए, अब त रहेन, किनभने यो चुनावमा त सबैले भाग लिएको छ। नेपाली कङ्ग्रेसले पनि भाग लिएको छ, पूर्व माओवादी जोडिएको नेपाली कम्युनिस्ट पार्टीले पनि भाग लिएको छ, नेकपा एमाले पनि भाग लिएको छ। यो त निर्वाचित सरकार, त्यसकारण अब इन्डियनहरूलाई यसरी खेल्ने ठाउँ पनि रहेन होइन। यो हेर्नुहोस्, यो यसरी तपाईँको चाहिँ अब यिनीहरू निस्कन नसक्ने गरी सदाको लागि समाप्त हुँदैछन् कि यो 7 सालदेखि भारतमा पालिएका सीमापार आतङ्ककारीहरू डबल खेलेकाहरू यो तपाईँ हामीले कल्पना गरे भन्दा धेरै हुन्छ। किनभने अब यो निर्वाचन त यिनीहरूले स्वीकारेर भएको निर्वाचन हो भनेपछि अब यिनीहरूसँग त केही पनि छैन नि त। त्यसपछि यिनीहरूले कहाँ भन्दा अब राजा शक्ति त हो, राजाको एजेन्डा त एजेन्टिज छ होइन। आज पनि तपाईँको गिरिजाप्रसाद कोइराला पो बित्नुभयो त, राजा र कर्णसिंह त हुनुहुन्छ। 62-63मा राजा फाल्ने भन्ने सम्झौता त थिएन, त्यो त सेनाले धोका दियो। जस्तो प्यारजङ थापा जस्ताहरू बिक्री भए। अनि फेरि अब यिनको फेरि यो इन्डियन र अमेरिकनहरूको के हुन्छ भने उनीहरूको प्रयोग भइसकेपछि उनीहरूले आफैले सूचना एक्सपोज गरिदिन्छन् क्या होइन। जस्तो चाइनिजहरूको, रसियनहरूको अथवा इरान, उत्तर कोरियाको जस्तो होइन, जस्तो इन्डियनको आफै इन्फर्मेसन एक्सपोज गरिदिन्छ, जस्तो श्याम शरणले एक्सपोज गरेको छ प्यारजङ थापा बिकेको कुरा त होइन। प्यारजङ थापालाई मैले कन्भिन्स गरेपछि गणतन्त्रमा उनी जाने भयो भनेपछि त सेनाले धोका दिएको कुरा त एक्सपोज छ नि। जस्तो दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले गरेको भनेर त मन्थली रिभ्यू मार्फत अमेरिकनले एक्सपोज गरेको छ। त्यो जस्तो अमेरिकन र इन्डियनहरूले एउटा पार्टमा गएपछि उनीहरूले के भन्दा यस्ता कुराहरू जस्तो एक्सपोज गर्छन्। जस्तो नेपालको तराई पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणपछि नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको योजना थियो भनेर स्वयं रको निर्देशक आरके यादवले लेखेका छन् होइन। भनेपछि उनीहरूले एउटा पार्टमा गएर त्यो इन्फर्मेसन आफैले एक्सपोज गरेका छन् होइन। त्यो अरूले एक्सपोज गरेको पनि होइन, उनीहरू आफैले एक्सपोज गरेको इन्फर्मेसन हो। हामीले त त्यो हेरेर जान्ने कुरा नै हो होइन। त्यसले अब यहाँ इन्डियनहरूसँग रहेन पार्ट नरहिसकेपछि उनीहरू यो मिडिया ट्रायलमा किन छन् भन्दाखेरि अब इन्डियनलाई खेल्ने स्पेस पनि रहेन क्या। अब इन्डियनहरूलाई हिजो जस्तो इन्डियनहरू कसरी खेलेका थिए भने जस्तो 7 देखि 15 सम्मको अवस्था सङ्क्रमणै अवस्था भयो, 15 सालमा निर्वाचन भयो। अब बीपी कोइराला रहेको भए नेपालै नरहने होइन। त्यति बेला नेपाल के भन्दा सिक्किमभन्दा पहिले नेपाल जान्थ्यो, किनभने 18वटा इन्डियन चेकपोस्ट सुरक्षा उनीहरूकै थियो। गोर्खा भर्ती केन्द्रदेखि लिएर सबै कुरामा सेक्युरिटी बेस इन्डियनहरूकै थियो। अब बीपी संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न हुँदैन, नेपाल भारतको एउटा अङ्ग हो जस्ता ऊ उनका दस्तावेजहरूमा थिए, त्यो अवस्था थियो त्यति बेला। अब जस्तो 17 पछि के गर्यो भने ठ्याक्क सुवर्ण शमशेरहरूलाई बोक्यो इन्डियाले। त्यसपछि राजा महेन्द्रले 24 सालमा बीपी कोइरालालाई रिहाई गरेर उहाँले जो 28 सालमा पार्टीलाई पनि समेटेर संविधान दिन खोज्नुभयो, सम्भवतः बीपीलाई रिहाई गरेको अब एउटा ट्र्याकमा मुलुक गइसकेको थियो नि त, एउटा ट्र्याकमा गइसकेको थियो। अब पार्टीमाथिको प्रतिबन्ध हटाएर अब एउटा राष्ट्रिय सहमतितर्फ जाने किसिमको दिशातर्फ राजा महेन्द्र जान खोजिसकेपछि ठ्याक्क बीपीलाई पक्र्यो फेरि इन्डियनले होइन। बीपी त गए इन्दिरा गान्धीसँग, मलाई 1 करोड र हतियार दिनुहोस्, म राजा फाल्ने आन्दोलन गर्छु भनेर त्यो आत्मवृत्तान्तमै छ। राजाको विरुद्ध बीपीलाई प्रयोग गर्यो। जस्तो अब 32 सालमा राजा विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्न मार्ने उद्देश्यले नै बम प्रहार भएको कुरा त चिनिया प्रोफेसर वाङ चुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमै उल्लेख गर्नुभएको छ, होइन। त्यो किन भन्दा कङ्ग्रेसले त्यति बेला मार्ने किसिमले नै आक्रमण गरेको थियो र त्यो बीपीको निर्देशनमा गरिएको थियो। भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बीपीले त्यसको बचाउ गरेका छन्। भनेपछि 32सम्म त तपाईँको काङ्ग्रेस र बीपी कोइराला त के भन्दा राजा मार्नेमै छन्, होइन। एकातर्फ उनले 1 करोड र हतियार दिनुहोस्, हामी राजा फाल्ने आन्दोलन गर्छौँ भने, अर्कोतर्फ 32 सालमा वीरेन्द्रमाथि बम प्रहार गरे। उनी आएको भनेको त 33 सालमा इन्दिरा गान्धीले लात हानेपछि उपाय नभएर आएका न भन् राष्ट्रिय मेलमिलापको नीति भनेर, त्योभन्दा अरू त होइन नि त। 32सम्म त उनी वीरेन्द्र मार्नै छन् नि। जब बीपी 33 सालमा फर्केर आइसकेपछि इन्डियनहरूले रामराजा प्रसाद सिंहलाई खडा गरे, होइन। किनभने जस्तो बीपी फर्केर आयो नि राष्ट्रिय मेलमिलापको नीति लिएर, अब इन्डियनहरूले कसलाई भन्दा रामराजा प्रसाद सिंहलाई खडा गरे। यता मोहन विक्रम र पुष्पलालहरूलाई उनीहरूले चाहिँ संरक्षण गरिराखे, त्यो त बीपीको राजा राष्ट्रियता राजनीतिमा पनि छ, होइन। जस्तो उनीहरू भन्दा चिनिया जस्ता देखिन्छन्, भारतीय विस्तारवादको नारा दिन्छन्, भारतीय एकाधिकार पुँजीवाद भन्छन्, तर यिनीहरू भनेको यो चिनिया होइन, भारतीय सरकारबाट संरक्षित छन्, यिनको मुकुण्डो उतार्नु परेको थियो। बीपीको राजा राष्ट्रियता राजनीतिमै छ। पुष्पलाल र मोहन विक्रम इन्डियन एजेन्ट हुन् भन्ने कुरा त्यहीँ छ, होइन। जस्तो पुष्पलाल, मोहन विक्रम, रामराजा प्रसाद सिंहहरूलाई राखे। जस्तो तपाईँले हेर्नु भने 42 सालमा जब सत्याग्रह मार्फत काङ्ग्रेसले आयो, ठ्याक्क रामराजा प्रसाद सिंहलाई प्रयोग गर्यो इन्डियनहरूले र त्यहाँ रामराजा प्रसाद सिंहलाई के भन्दा बम पड्काउन लगाएर त्यो सत्याग्रह चाहिँ तपाईँको चाहिँ भाँडियो, होइन। जब 36 सालको जनमत सङ्ग्रह भयो, अब जनमत सङ्ग्रह तपाईँको के भन्दा अब मार्फत जो राजा महेन्द्रले जो दलीय सिस्टमलाई सेफ ल्यान्डिङ गर्न खोज्नु भएको थियो, त्यही क्रममा राजा महेन्द्रको हत्या गरियो। अब 36 सालको जन्म सङ्ग्रहले त्यही गर्न खोजेको थियो। त्यो अब त्यहाँनिर त्यो सिस्टमलाई के भन्दा अब नेपालले सेफ ल्यान्डिङ गर्ने भयो भनिसकेपछि जस्तो मल्टिपार्टी सिस्टम त्यही आउने भयो नि त 36 सालमा। जस्तो माले मसालेलाई बहिष्कार गर्न लाग्यो, जस्तो मोहन विक्रमहरूले बहिष्कार गरे 36 सालमा, त्यो उनीहरूले जस्तो त्यो यो पुष्पलाल खेमाको भनेको यो रको भएको हुनाले उनीहरूले इन्डियनको उसमा बहिष्कार गरे भन्दैनन् कि पञ्चायतलाई सहयोग गर्न बहिष्कार गरे भन्छन्। किनभने त्यो पुष्पलालै रका हुने त, त्यो पुष्पलालका मान्छे भनेका रका एजेन्टहरू भएको हुनाले त्यो वास्तवमा इन्दिरा गान्धीको उसमा गरे उनीहरूले। जस्तो यता मालेले पनि बहिष्कार गरे, सिपी मैनालीले मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ, म त अल्पमतमा परेँ त्यहाँ, कोअर्डिनेसन केन्द्रबाट आएका माधव नेपालहरू, मुक्ति मोर्चाबाट आएका मदन भण्डारी, यिनीहरू जम्मै बहिष्कारमा गए त्यहाँ। जस्तो वामदेव गौतम, जीवराज आश्रित, मदनाथ प्रसिद्धहरू। त्यो के थियो भन्दा इन्दिरा गान्धीको अब जस्तो सोसलिस्टसँगको जो टकराव थियो पछि भयो बीपी र इन्दिरा गान्धीको, त्यो भइसकेपछि त्यो सेफ ल्यान्डिङ नहोस् भन्नका निमित्त त्यो त्यति बेलाको चौथो महाधिवेशन, अहिलेका प्रचण्ड सरचण्ड बाबुरामहरू पनि त्यसैमा हुन्। जस्तो बहुदलको प्रचारमा जाँदाखेरि गोर्खामा केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि आक्रमण, त्यति बेला बाबुराम भट्टराई र वाचस्पति देवकोटाले नेतृत्व गरेका थिए र चौथो महाधिवेशनको सङ्गठनमा उनीहरू थिए। तपाईँ हेर्नु, जस्तो स्याङ्जामा तपाईँको झन् के भन्दा साना प्रधानमाथि आक्रमण भयो, होइन, कृष्णदेव विष्टमाथि पनि आक्रमण भयो। त्यहाँ बिपीले एक ठाउँमा लेखेका छन् नि, ठिक छ, अरू त बहुदलवादीलाई आक्रमण भयो, होइन। अब बहुदलवादी भए पनि केशरजङ रायमाझी त राजाकै के भन्दा हित चाहने मान्छे, उहाँमाथि किन आक्रमण भयो? जस्तो कृष्णदेव विष्टमाथि किन आक्रमण भयो? उहाँ त निर्दलीय व्यवस्थाको पक्षधर हो, होइन। यहाँ कुनै विदेशी तत्त्व खेलेको छ, त्यो हेर्नुहोस् है। अब कृष्णदेव विष्टमाथि इन्डियनको किन आक्रोश थियो भन्दा त्यो तपाईँको झन् के भन्दा 18वटा इन्डियन चेकपोस्टहरू हटाइदिएको आक्रोश कृष्णदेव विष्टमाथि थियो। त्यसकारण त्यो माले मसाले मण्डले भनेको त्यहाँबाट आएको हो क्या। एमाले, मसाले, मण्डले, माओवादी यो एउटै हो भन्ने कुरा त्यो एमाले, मसाले, मण्डले र माओवादी भनेको के हो भन्दाखेरि त्यो त्यही इन्डो वेस्टर्न हो, होइन? त्यो त्यही इन्डो वेस्टर्न हो क्या। यति बेला एमाले केपी ओली, यति बेलाको तपाईँको चाहिँ के भन्दा मसाले प्रचण्डलाई हेर्दा हुन्छ, चित्रबहादुरहरूको के काउन्ट गर्नुहुन्छ र चौथो महाधिवेशन धाराको प्रचण्ड नै हो मसाले, किनभने माधव नेपालको यति बेलाको माले भन्नुहुन्छ भने माधव नेपाललाई हेर्दा हुन्छ, त्यहीँ हेर्दा हुन्छ। यति बेलाको मण्डली भन्नुहुन्छ भने तपाईँको के भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई हेर्नुहोस्, यो एउटै हो तत्त्व। यो के हो भन्दा इन्डियन इन्टेलिजेन्ससँग जोडिएको वेस्टर्न कनेक्टेड, त्यसले त्यो बहिष्कार त्यसरी गरेका थिए यिनीहरूले। अब त्यही तपाईँको माले 36को बहिष्कार गर्ने माले फेरि वीरेन्द्रको शान्ति क्षेत्र प्रस्ताव जब आयो, जब त्यसलाई समर्थन सिपी मैनालीले गर्नुभयो, त्यसको विरुद्धमा उत्रिए र सिपीमाथि कारवाही गरेर झलनाथ खनाललाई ल्याए क्या। झलनाथ खनाल त्यसरी तपाईँको चाहिँ महासचिव बनेर आएको इतिहास हो त्यो, होइन? यो के को नेसनलिस्ट हुनु तपाईँलाई, होइन? त्यसपछि उनीहरूले कसलाई खडा गरे भन्दा जस्तो रामराजा प्रसाद सिंहलाई खडा गरे, जस्तो मालेलाई प्रयोग गर्न खोजे, जस्तो 46 साल आयो। मैले यो इन्डियनहरूको क्यारेक्टर, किनभने यो निर्वाचनले कहाँनिर सक्यो भन्ने कुरामा 46 साल आइसकेपछि वास्तवमा इन्डियनको इन्ट्रेस्ट त्यो दलहरूलाई देखाएर राजासँग रक्षा र परराष्ट्रको प्रस्ताव यता ल्याएको थियो, होइन? नेपालको सुरक्षा र परराष्ट्रमा राजाले सम्झौता गर्ने भए अब यो पञ्चायत जोगाइदिन्छौँ भनेर। यो मलाई मरिचमानजीले भन्नुभएको थियो, यो त पुर्खाले आर्जेको मुलुक, यस्तो कुरा यो हुँदैन भनेपछि इन्डियन इन्ट्रेस्ट बाहिर 46 सालमा के भइदियो भन्दाखेरि दल र राजा मिले। आन्दोलन उचाल्ने कुरामा इन्डियनहरूले उचाले, होइन? चन्द्रशेखर, सुब्रमण्यम स्वामी, हरिकेशन सिंह सुरजित आदि इत्यादि राजा। तर अन्तिममा गएर त्यति बेला फेरि लिडरसिपहरू म्याच्योर्ड लिडरसिप थियो कि यता मनमोहन अधिकारी हुनुहुन्थ्यो, गणेश मान्जी, कृष्णप्रसाद, यो अलिकति राजनीतिक मान्छे पनि थिए। जस्तो यता फेरि डिलिङमा राजाको तर्फबाट डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो, होइन? त्यसले अलिकति परिपक्व नेतृत्व थियो त्यति बेला। त्यो भइसकेपछि 47मा अब संविधान आयो। संविधान आइसकेपछि अब इन्डियनहरूलाई अब त खेल्ने ठाउँ सकियो। खेल्ने ठाउँ सकिएपछि 52मा माओवादी हिंसा प्रारम्भ गरायो उनीहरूले फेरि, होइन? ए जब 62-63मा तपाईँको माओवादी सेफ ल्यान्डिङ भयो, इन्डियनले मधेस मुभमेन्ट चाहिँ त तपाईँको के भन्दा अगाडि ल्याए, होइन? त्यति बेला गिरिजाले भारतले चाहे एक मिनटमा समस्या समाधान हुन्छ मधेस मुभमेन्टको भनेपछि ठुलो विवाद आएको थियो। अब तपाईँको अहिलेको निर्वाचनले के गरिदियो भन्दा यो सबै साफ गरिदियो क्या इन्डियनहरूको। यहाँ यो अरुण सुवेदीहरू बोल्छन् नि, यहाँ कम्युनिस्ट बन्ध्याकरण, कम्युनिस्ट बन्ध्याकरण भनेर, के को कम्युनिस्ट बन्ध्याकरण यहाँ, होइन? अरुण सुवेदीजीहरूको आस्था भएको आरएसएस या इन्डियन बन्ध्याकरण हो क्या यो। त्यो उहाँहरूले यो एउटा फोबिया स्थापित गर्न खोज्नु भएको छ नि यो निर्वाचनपछि पश्चिम बङ्गालको जस्तो यहाँ कम्युनिस्ट बन्ध्याकरण भनेर। बन्ध्याकरण त वास्तविक इन्डियनहरू बन्ध्याकरण भयो क्या, त्यो उहाँहरू त्यो भन्न त उहाँहरू सक्नुहुन्न, होइन? अब यो त के भन्दा त्यो मधेस पनि उनीहरूको सकियो, हिजो उनीहरूले चलाएको त्यो माओवादी सीमापार आतङ्कवाद पनि सकियो, उनीहरूले त्यो सेन्टर पोइन्टमा तपाईँको राजा विरुद्ध प्रयोग गरिरहेको कङ्ग्रेस पनि सकियो यो इलेक्सनले, होइन? र यो राजाको एजेन्डा ब्लक गर्नका निमित्त यो अब के किन भन्दा एमाले, मसाले, मण्डली, माओवादी त एउटै हो। यो मण्डली गिरोह पनि यहाँबाट यो निर्वाचनबाट किनारा लाग्यो, यो राप्रपा नामको, यो फेरि अलग होइन, यो एउटै हो, यो एउटै सेन्टर हो। भनेपछि अब इन्डियनको लागि त ठाउँ भएन नि त। त्यस कारण यो मिडिया ट्रायल यो इन्डियनहरूले गरिराखेको मिडिया ट्रायल हो क्या, होइन? जस्तो यो बिचमा पनि खेले नि उनीहरू, जस्तो हिन्दूको ब्यानरमा आए, राजासँग खेल्न खोजे, जस्तो तपाईँको त नि यो आरएसएस विङदेखि लिएर यो आयो नि बिचमा, जस्तो यो रामप्रताप सिंहहरू आए, एकदम यहाँ एकाएक तपाईँको झन् ठुलो जुन के भन्दा राष्ट्र संस्थावादी नेपालको हितैषी बन्ने नाटक मञ्चन गरेर आए, जो तिनका वरिपरि जो देखिए यो सबै के भन्दा आरएसएस परिचालित थियो। यिनीहरूको के थियो भन्दा जस्तो नेपालमा कल्चरल एजेन्डा त नेपाल एकीकरणको लिगेसीसँग जोडिएको छ। नेपालमा कल्चरल एजेन्डा आरएसएसले यहाँ कब्जा गर्न खोजेर कब्जा हुँदैन कि यो एकीकरणको लिगेसीसँग जोडिएको छ, त्यो कुरा यिनले बुझेका छन्। अलिअलि राजाको नाम लिए जस्तो गर्ने र त्यो आन्दोलन उठाएर हिन्दू गणतन्त्र घोषणा गर्ने योभन्दा अगाडिको संसदबाट होइन। जस्तो त्यो के थियो भन्दा जस्तो उनीहरूले दुर्गा प्रसाईलाई सहयोग गरे, त्यो आन्दोलनमा उनीहरूले सहयोग किन गरे भन्दा हेर है यो राजाको खतरा भन्ने देखाएर हिन्दू गणतन्त्र घोषणा गर्ने र उत्तर प्रदेश र बिहारको बीजेपी राजनीति सुरक्षित गर्ने, यो खेल अन्तर्गत उनीहरू खेलेका थिए होइन। र यो राप्रपा साप्रपा मार्फत यो सबै खेल चाहिँ यो अन्तर्गत थियो। त्यसपछि यता उनीहरूले हिन्दू गणतन्त्रको निमित्त ट्रायल गरे। तपाईँले त्यो देख्नुभयो भने तपाईँको गत वर्षको चैत 15 को घटना त्यहाँ घटाइसकेपछि त्यो नियोजित छ क्या चैत 15 को घटना, त्यसमा आरएसएस पनि छ। यो एकदम मिलेर घटाएका छन्। यो ओलीले अहिले यो पाप भोग्नु परेको त्यत्तिकै होइन, किनभने सत्ययुगमा 100 वर्ष भन्छन्, कलियुगमा आजको भोलि यही पाप हो क्या अहिले। अब यो सबैले भोग्नुपर्छ होइन। र उता तपाईँको झन् के भन्दा तिनकुनेको शान्तिपूर्ण सभाको काउन्टरमा प्रचण्डलाई समाजवादी मोर्चाको नामबाट काउन्टर सभा गर्न चाहिँ के भन्दा इन्डियनहरूले उता लगाए भृकुटी मण्डपमा होइन, सँगसँगै काउन्टर सभा पनि गर्न लगाए। र त्यो काउन्टर सभा तपाईँको चाहिँ सँगसँगै उसको उद्देश्य के थियो भन्दा हिन्दू गणतन्त्र। त्यसपछि लगातार आए जस्तो विजय चौथाईवाले, विजय जोली, मलाई लाग्छ विजय जोलीको अन्तर्वार्ता त टिकारामजीले लिनुभएको छ त्यहाँ, विजय चौथाईवालेको अन्तर्वार्ता ऋषि धमलाको टेलिभिजनमा आयो, नेपाल के भन्दा राजतन्त्रको उसमा छैन हिन्दू गणतन्त्र भनेर आयो, ल हेर्नुहोस् है त्यहाँनिर। त्यसपछि भगत सिंह कोश्यारी, डाक्टर दिनेश उपाध्याय, इन्डियन पण्डाहरू लगातार आए। त्यसपछि यो एउटा खुर्सानी होम्दै हिँड्ने रको एउटा एजेन्ट छ नि यो कालीबाबा भन्ने, यता यो खालका पात्रहरू लगातार आए। त्यो के थियो भन्दा हिन्दू गणतन्त्र राजालाई देखाएर हिन्दू गणतन्त्रमा लैजाने यो युपी र बिहारको पश्चिम बङ्गालको बीजेपीको राजनीति सुरक्षित गर्ने नीतिअनुसार आएको थियो। जस्तो डबल उनीहरू डबल खेल्ने के, तर यो निर्वाचनले के गर्छ जस्तो यो बिचमा पनि उनीहरूले त्यो गरे, जस्तो राजा झापा हुँदै चिकन नेक पुग्नुभयो होइन, यो अब बाहिर भन्न नहुने प्रस्ताव त्यही ल्याएको छ क्या, भुटानी मोडलको प्रस्ताव ल्याएको छ, यो मैले आज एक्सपोज गरिदिएँ होइन। त्यसो फर्कनु भयो होइन। त्यसपछि बाबुरामलाई दिल्ली बोलाएर अनि हिन्दुस्तान टाइम्समा अन्तर्वार्ता आयो, नेपालमा एउटा सानो समूह हो, राष्ट्र संस्थाको कुनै सम्भावना छैन भनेर यसरी डबल खेलिरहेको थियो कि यो अहिलेको आरएसएस र बीजेपी पनि होइन। त्यसपछि यो मोदी के भन्दा जर्मन पुगेर के बोल्यो, गौतम बुद्ध भारतमा जन्मिया हुन् भनेर बोल्यो। यो अर्को आदित्यनाथ भन्ने गुन्डो होइन, यो गुन्डो तपाईँको के भन्दा जापानमा गएर यही कुरा बोल्यो होइन, गौतम बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर जापानमा गएर यो अर्को गुन्डो बोल्यो है। भनिसकेपछि इन्डियनको उद्देश्य त क्लियर भयो नि त होइन। अब यहाँ तपाईँको चाइनिज कहाँ छ भन्दा चाइनिज तपाईँको छँदैछन्, उसको जो आयो त्यसैमाथि जाने हो। यो उनी नभन्दा यो चाइनिजको केही पनि छैन, त्यो तपाईँको बाटोमा होला, तपाईँको त्रिभुवन राजपथमा होला, अब पृथ्वी राजमार्गमा होला होइन। चाइनिजहरू तपाईँले खोज्ने भनेको अरनीको राजमार्ग, पृथ्वी राजमार्ग होइन। अब जस्तो अहिले चितवनदेखि बुटोलसम्म बनाउँदैछ त्यो हाइवेमा चाइनिज होला। राजनीतिमा नेपालको चाइनिज कहीँ पनि छैन होइन, पोलिटिक्समा ऊ कहीँ पनि छैन, ऊ जो आयो त्यसैले चाहिँ तपाईँको चाहिँ पक्राउने हो। भनिसकेपछि यो परिस्थितिले के ल्यायो भन्दा यो आजको अवस्था ल्यायो होइन, आजको अवस्था ल्यायो। सम्भवतः यो परिणाम इन्डियनहरूले पनि सोचेका थिएनन् फेरि यो निर्वाचनबाट होइन। यो चाइनिजको त कुरै नगर, चाइनिजले भनेको त नेपालमा भने नि जो आयो त्यही हेर्ने हो, चाइनिजको हामीले कुनै कुरै गर्नु परेन होइन। किनभने चाइनिजका यहाँका मान्छे भनेका पनि जम्मै सिआइएका मान्छे हुन्, उसले पक्राउँदा पनि रकै मान्छे पक्रन्छ, किनभने सूचना त्यही हुन्छ, सत्तामा जो आउँछ त्यसैलाई पक्रन्छ होइन। भोलि तपाईँ जानुभयो भने तपाईँकै नजिक आउँछ, भोलि अर्को आयो अर्कोको नजिक आउँछ होइन। भोलि जस्तो जो गयो उसैको नजिक आउँछ, उसको राजनीति चाहिँ छैन। मैले अघि नै भने अब ऊ भेटिन्छ, अर्नीको राजमार्गमा भेटिएला, पृथ्वी राजमार्गमा भेटिएला, महेन्द्र राजमार्गमा भेटिएला, अब अहिलेको तपाईँको रसुवा त्यो मार्गमा भेटिएला होइन, ठिक छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएला, यस्ता उसमा भेटिएला। राजनीतिमा चिन भेटिँदैन होइन, त्यो कहीँ पनि नखोज्नुहोस्। अब भनेपछि इन्डियनहरूको यो परिणाम आउँछ भन्ने पनि उनीहरूलाई थिएन होला सम्भवतः। यिनीहरूले सेन्टर बनाउनु खोजेको कङ्ग्रेसै हो। अब कङ्ग्रेस के भइदियो भन्दा सेन्टरको कुरा त लामो कुरा रह्यो होइन, कङ्ग्रेस विघटनमा गयो। यो 38 सिट भनेको अहिले 38 सिट भनेको अहिलेको औपचारिकता मात्रै हो क्या, यो विघटन हो, वास्तविक विघटन भएको कङ्ग्रेस हो क्या। मैले अघि नै भने नि, यो तपाईँको अहिलेको एमाले, यो नेपाली कम्युनिस्ट पार्टी भनेका तिनै 36 सालका जन्मसङ्ग्रह बहिष्कार गर्ने एमाले, मसाले र मण्डली हुन् क्या, यो त एउटै हो। वास्तविक यो निर्वाचनले सिद्धिएको कङ्ग्रेस हो। किनभने अब मियो पोलिटिक्समा विदेशीहरूको कङ्ग्रेस थियो जहिले पनि, भनेपछि अब रहेन नि त, अब त बार्गेन गर्ने पार्ट त रहेन इन्डियनसँग। त्यसपछि उनीहरू के भन्दा यस्तै जस्तो यो अब यो मिडिया ट्रायल हो क्या राजाप्रतिको होइन, यो मिडिया ट्रायल के हुन्छ भनेर उनीहरूले चाहिँ गरिरहेको, तर उनीहरूको हातबाट फुत्किसकेको छ। मिडिया ट्रायल गर्नेहरूले पनि यो कोसिस नगरी हुन्छ। अब यी मिडियाहरूको सम्पत्ति शुद्धीकरण हुन्छ। सम्पत्ति शुद्धीकरणमा मिडियामा हात हाल्ने बित्तिकै इन्डियनहरूको मिडिया ट्रायल सकिन्छ, वेस्टर्नहरूको मिडिया ट्रायल पनि सकिन्छ होइन। सम्पत्ति शुद्धीकरणमा यहाँका केही पत्रकार, जस्तो तपाईँको चाहिँ हिमालको के हो स्रोत होइन, एउटा अनलाइन चलाएको छ, एउटा म्यागजिन चलाएको छ होइन, उसको त्यो स्रोत के हो तपाईँ त्यो खोज्नुहोस्, के को लागि आएको छ होइन। जस्तो कान्तिपुर पब्लिकेसनको स्रोत खोज्नुहोस्, अन्नपूर्णको स्रोत खोज्नुहोस्, त्यो मात्रै होइन, यो जस्तो बाह्रखरी भन्ने छ यसको स्रोत खोज्नुहोस्, सेतो पार्टीको स्रोत खोज्नुहोस्, स्रोत के हो? सम्पत्ति शुद्धीकरणको प्रक्रियामा यहाँको मिडिया तपाईँको चाहिँ के भन्दा लाई एकपटक सुरुवात गर्ने बित्तिकै उनीहरूको मिडिया ट्रायल चाहिँ सिद्धिन्छ। त्यसले मैले भने नि यस्तो तल्लो स्तरको र खिच्चा काम कसले गर्छ भन्दा इन्डियनहरूले गर्छन् क्या। त्यो नेपाल ट्रस्ट भनेर त गठन गरेपछि त त्यही शुद्धीकरण त त्यो सकिसकेको छ त। योभन्दा अगाडिको 20 वर्षका सरकारहरूले होइन सबै कुरा त्यसमा ल्याएका छन्। त्यहाँनिर तपाईँको राजा ज्ञानेन्द्रलाई जोड्नुपर्ने कुरा अहिलेको सम्पत्ति शुद्धीकरणमा कहाँ छ? नेपाल ट्रस्ट त यिनीहरूले बनाएका हुन् त, काङ्ग्रेस एमाले माओवादीले बनाएको होइन त्यो होइन, त्यो त नेपाल ट्रस्टबाटै शुद्धीकरण भएको छ। त्यो नेपाल ट्रस्टको करप्सनमा परेको त हो, 5 अरब है 6 अरबको करप्सनमा केपी ओलीको स्वकीय सचिव राजेश बज्राचार्य जोडिनु भएको छ भनेपछि त्यो ओलीसम्मै होला त्यो होइन। जस्तो बतास समूह जोडिएको छ त्यो पनि त्यही नै होला। भनिसकेपछि त्यसले यस किसिमको मिडिया ट्रायल इन्डियन एजेन्सीका मान्छेहरूले नगर्दा हुन्छ होइन। यो हिजोको युग होइन क्या। अब अहिले फस्यो, अब अहिले के छ भन्दा अब यिनको त भाग्ने ठाउँ पनि छैन नि। हिजो त दिल्लीमा जम्मा हुन्थ्यो सबै होइन। अब कु भन्न पनि भएन, के भन्दा त्यही इन्डियनले सहयोग गरेको, चाइनिजहरूले सहयोग गरेको निर्वाचन हो होइन। उनीहरूले सहयोग गरेको निर्वाचन, उनीहरूले अनुमोदन गरेको निर्वाचन हो, पुराना पार्टीहरूले पनि अनुमोदन गरेको निर्वाचन हो। त्यसले यसलाई हेर्दाखेरि होइन यो जो अहिलेको मिडिया ट्रायल पछिल्लो जो गर्न खोज्यो उनीहरूले राजा ज्ञानेन्द्रको सम्पत्ति शुद्धीकरण भनेर, यो त के भन्दा नेपाल ट्रस्ट मार्फत भइसकेको छ। यो रले अब उपाय नभएपछि, किनभने यी अहिले 6 जना पर्ने पूर्व प्रधानमन्त्रीहरू, झलनाथ खनाल इन्डियन होइनन् यिनी चाहिँ नि। अब के भन्दा मैले भने नि सीपी मैनालीलाई नेपाललाई शान्ति क्षेत्र प्रस्ताव समर्थन गरिसकेपछि सीपी मैनाली विरुद्ध तयार गरिएका पात्र हुन् र त्यसपछि महासचिव बनेका पात्र हुन् झलनाथ खनाल। माओवादीको सहयोगमा उनी प्रधानमन्त्री पनि बने। अब यसमा इन्डियन उसमा नपरेको झलनाजी मात्रै हो, अरू त पाँचैजना इन्डियन एजेन्टहरू हुन् होइन। अब प्रचण्ड पनि एजेन्ट नै नभनौँ, एउटा अब पोलिटिकली डिल गरेको भनौँ, अरू त लगभग लगभग एजेन्टै हुन् नि। तपाईँको चाहिँ के भन्दा जस्तो शेरबहादुर, बाबुराम, माधव नेपाल भनेका त के भन्दाखेरि लगभग लगभग इन्डियन जासुसी जस्ता हुन् यिनीहरू। त्यसले यस प्रकारको अब यो अहिले यिनीहरूलाई के भन्दा छटपटाट भयो। अब इन्डियनहरू खेल्ने त यिनै मार्फत थियो, यिनी त सकिगए। इन्डियनहरू खेल्ने भनेको त यही शेरबहादुर, यही तपाईँको चाहिँ प्रचण्ड, यही तपाईँको माधव नेपाल होइन, यही बाबुराम, यिनै मार्फत हो। यिनका त पार्टी पनि सकिए होइन, अब आफू पनि जाँदैछन्। अब सम्पत्ति शुद्धि प्रचण्डले कहाँबाट जाने, तपाईँको सम्पत्ति माधव नेपालले कहाँबाट गर्नु, जाने नै हो यिनीहरूको मामा घर जाने नै हो। अझ ललिता निवास प्रकरणदेखि तपाईँको वाइट बडीदेखि होइन, अब यो बाबुरामको 132 रोपनी जग्गा घोटाला छ यो माता तीर्थको, यो प्रधानमन्त्री हुँदाखेरिको होइन। अब यो पतञ्जलीमै फसेको छ माधव नेपाल भनेपछि यी त कोही पनि निस्कने त कोही पनि छैन नि त। भनिसकेपछि अब यो जो पछिल्लो मिडिया ट्रायल हो, यो एउटा रले गरेको प्रयत्न हो होइन। र यो के हो भन्दाखेरि अब पानीको फोका होइन, यो पानीको फोका मात्रै हो होइन। त्यसले अब इन्डियनको मैले यत्रो फेरिस्त ल्याएको के भन्दाखेरि इन्डियनहरूको खेल्ने ठाउँको पनि अन्त्य भयो क्या त्यो होइन। त्यसले गर्दाखेरि यो अहिले आएको प्रोपागन्डालाई यो जोड कोणबाट बुझ्न जरुरी छ, किनभने राजाको सम्पत्ति शुद्धीकरण भनेको नेपाल ट्रस्टबाटै भइसकेको छ। धन्यवाद।